यदि तपाई क्रोएसिया जाने सोच बनाउनु भएको छ भनेपछि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाली दिदीबहिनीहरूको लागि यो भिडियो खास हुनेछ। मैले क्रोएसियाको सेलरी कति हुन्छ, नेपालबाट जान कति लाख लाग्छ र वहाँ गएपछि महिलाहरूलाई कस्तो कस्तो काममा लगाइन्छ भन्ने कुरा सम्पूर्ण जानकारी दिनेछु। महिला होस् या पुरुष होस्, जाने लागत खर्च त एउटै नै हुन्छ। त्यसमा अहिले नेपालबाट पठाउने दलालहरूले सामान्य 8-10 लाख लिइरहेका छन्, किनकि अहिले सेन्जिङ कन्ट्री भइसक्यो, त्यस कारणले पैसा चाहिँ अलि बढी नै लिइरहेका छन्। र उहाँ क्रोएसिया जानको लागि तपाईँले 8-10 लाख तिरेर जानुपर्ने हुनेछ। वहाँ गइसकेपछि तपाईँले चाहिँ काम भनेको रेस्टुरेन्ट, जस्तै रेस्टुरेन्ट भनेको होटलमा तपाईँले चाहिँ यो टेबलहरू साफ गर्ने या त त्यहाँ आएको मान्छेहरूलाई तपाईँले खाना लगेर दिने, त्यसलाई वेटरको रूपमा काम गर्न सक्नुहुन्छ। अर्को काम चाहिँ तपाईँको चाहिँ क्लिनरमा काम गर्न सक्नुहुन्छ। क्लिनर जस्तो पुस्ने झ्यालहरू अनि ढोकाहरू सिसाकै सिसाकै हुन्छ सबै, अनि तल भुइँमा पनि पुस्नुपर्ने हुन्छ। त्यही हो काम भनेको तपाईँको चाहिँ कहिले चाहिँ 8 घन्टा 12 घन्टा 15 घन्टा काम चाहिँ त्यति नै गर्नुपर्छ। कुनै ठाउँ धेरै गर्नुपर्छ भनेपछि त्यहाँ कुनै ठाउँमा कम काम गर्नुपर्छ। सबभन्दा राम्रो महिलाहरूको लागि सुरक्षित देश क्रोएसिया। तपाईँले त्यहाँ कसैले केही गर्दैन, ढुक्कसँग एकदम काम गर्न सक्नुहुन्छ। एकदम सुरक्षित भएको देश हो त्यो क्रोएसिया भनेको। तपाईँको स्यालेरी भनेको त्यहाँ तपाईँको चाहिँ कम्तीमा पनि नेपाली 1 लाख सामान्य हुन्छ। तपाईँले खाना बस्न कुनै कुनै कम्पनीले दिन्छ भनेपछि तपाईँलाई कुनै कुनै खासै एउटा दुईवटा कम्पनीले नदेला नि, तर यदि तपाईँलाई खानाको पनि पैसा कुनै कम्पनीले एक छाकको खानाको पैसा पनि दिने गरिरहेको छ। र अर्को कुरा, तपाईँहरू नेपालबाट जाँदाखेरि पैसा चाहिँ अलि धेरै नै बोकेर जानुपर्ने हुनेछ। यदि तपाईँलाई उता एयरपोर्टमा उताको एजेन्ट लिन आएन भने तपाईँलाई समस्या पर्नेछ, किनकि त्यहाँ कोही चिनेको हुन्न, कोही जानेको हुन्न, तपाईँलाई कोही हेल्प गर्ने मान्छे हुँदैन एयरपोर्टमा। सायद तपाईँलाई 1-2 दिन पनि ल्याउन आउन नसक्छ। त्यो नआउने बेलासम्म तपाईँले त्यहीँ केही किनेर खाएर बस्नुपर्ने हुन्छ। यदि तपाईँलाई वेटरको रूपमा तपाईँको चाहिँ नेपालबाट तपाईँलाई मगाएको थियो भनेपछि यता सिजन सिद्धिएपछि त्यो होटल बन्द भइसकेको हुन्छ। त्यो बन्द भइसकेको बेलामा तपाईँलाई चाहिँ मालिक नल्याउन, त्यहाँ काम भनेको तपाईँको चाहिँ सिजन सिजनमा चल्छ। यदि तपाईँलाई नेपालबाट मगाएको थियो, अब तपाईँ जाँदा जाँदै लेट भयो, लेट भइसकेपछि उहाँ काम बन्द भइसक्यो होटलहरू भनेपछि तपाईँलाई त्यहीँ रोक्न पर्ने हुन्छ केही दिन, उहाँको एजेन्टले पनि लिन आउँदैन। त्यस कारणले तपाईँले नेपालबाट जाँदाखेरि कम्तीमा पनि नेपाली 1 लाख भन्दा माथि 2 लाख जति बोकेर तपाईँ जानुपर्ने हुन्छ। त्यहाँ 3-4 महिना एकदम मौसम ठन्डा नै हुनेछ। त्यहाँ गएर काम गरेको तपाईँको चाहिँ 2 वर्षभन्दा माथि भयो भने तपाईँले आफ्नो बालबच्चा टिआरसी भयो भने तपाईँले आफ्नो बालबच्चा र सबैलाई बोलाउन सक्नुहुन्छ। आफ्नो बुवा आमालाई पनि तपाईँले लान सक्नुहुन्छ। 2 वर्ष तपाईँले अनिवार्य त्यहाँ काम गर्नुपर्छ र 3 वर्षकोमा प्रोसेसमा ल्याएर तपाईँले लान सक्नुहुन्छ। टिआरसी भनेको साल सालमा रिन्यू गर्नुपर्ने हुन्छ। वर्क पर्मिट भनेको तपाईँले वहाँ गएपछि 1-2 महिनामै वर्क पर्मिट तपाईँलाई कम्पनीले एजेन्टले बनाएर दिन्छ, त्यो ल्याएपछि तपाईँले काम गर्न पाउन सक्नुहुन्छ। र त्यहाँको पासपोर्ट पाउनको लागि कम्तीमा पनि 5 वर्षबाट लिएर तपाईँको चाहिँ 10 वर्षसम्म त्यहाँ काम गर्ने भने त्यहाँको पासपोर्ट पाइन्छ। त्यहाँको पासपोर्ट पाएपछि धेरै देशमा गएर काम गर्न सकिन्छ। अहिले त्यहाँको टिआरसी लिएर काम गर्न सकिन्न, तर त्यहाँको टिआरसीले तपाईँ 20-25 देशमा त्यहाँको टिआरसी कार्ड बनायो भने हावाजहाजमा होस् या ट्रेनमा होस्, सबै जुन देशमा पनि जान सक्नुहुन्छ। 26 देशमा सिधै टिकट काटेर तपाईँको बिना पासपोर्ट नै चाहिँदैन। त्यो भएपछि यदि तपाईँले बालबच्चा पढाउन पनि त्यहीँ सक्नुहुन्छ। पछि आफ्नो बालबच्चालाई लगेर 2-3 वर्षपछि लगेर त्यहीँ स्कुलमा भर्ना गर्न सक्नुहुन्छ तपाईँले।
र काम एकदम सबभन्दा सजिलो होटल लाइनमै हुन्छ। सब्जीहरू काट्ने, यदि अलिअलि पढेको छ भनेपछि अर्डर लिने काम पनि राम्रो हुन्छ। अर्डर लिएपछि टिप्स पनि पाइन्छ होटल लाइनमा। काम दुईटैमै सजिलो हुन्छ। होटल सफा गर्नेमा क्लिनर भनेको सफा गर्ने र अर्को यसो पुछपाछ गर्ने अनि भाँडाहरू मिलाएर राख्ने अनि यदि खाने गेस्टहरूलाई खाना खिलाउने वेटरमा जाने एकदम काम राम्रो हुन्छ। त्यहाँ टिप्स पनि पाइन्छ। यदि नेपालमा अलिअलि जानेर गएपछि एकदम राम्रो हुनेछ। होटलको बारेमा केही छैन, त्यहाँ पानी सानी लगाउने, टेबलहरू सजाउने, काँटा चमचहरू राखिदिने अनि गेस्टले खाइसक्यो भनेपछि तिनी बर्तन भाँडाहरू बाहिर लगेर राखिदिने। यदि माझ्न नि पर्छ होला त्यो त, कुनै माझ्ने मान्छे छैन भने काम भनेपछि विदेशमा जे पनि गर्नुपर्ने हुन्छ। कन्ट्रीमा गएर, युरोप कन्ट्रीमा गएर यदि तपाईँलाई त्यो ठाउँमा काम मन परेन भनेपछि तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। यदि कम्पनीले रिजाइन लेटर लेखेर दिनुपर्नेछ। यदि कम्पनीले रिजाइन लेटर लेखेर दियो भनेपछि तपाईँले अरू कम्पनीमा गएर काम गर्न सक्नुहुन्छ। यदि दिएन भनेपछि तपाईँ आफै भागेर पनि गएर काम गर्नुपर्ने हुन्छ, यदि काम मन परेन भनेपछि। त्यस कारणले सकभर नभागिकनै पहिलो सुरुमा राम्रो काम गर्नु होला, जहाँ लगाएको त्यहीँ। पछि पछि पुरानो हुँदै गएपछि सबै बुझेपछि भाग्न सकिन्छ। सबैलाई सोधेर राम्रो कम्पनीमा लगेर काम गर्न सकिन्छ। तर काम गर्न मिल्छ भन्ने मात्रै हल्ला हो, तर त्यहाँको मालिकले चाहिँ अनुमति पत्र दिनुपर्छ लेखेर, यसले यहाँ काम छोडेर जाँदैछ भनेर। त्यही हो साथीभाइहरू, केटा हो या केटी हो, जाने लागत एउटै नै हो। अलि 8-10 भन्दै थियो, कोही कुनै दलालले 10बाट पनि माथि पैसा बुझिराखेको हुन्छ। त्यो एकदम चिसो ठाउँ हो, त्यहाँ पानी परिराख्ने ठाउँ। यो सबै सिनहरू क्रोएसियाकै सिन हुन्, तपाईँ गएर त्यहाँ देख्न सक्नुहुन्छ। र अर्को काम भनेको महिलाहरूलाई सुपर मार्केट। सुपर मार्केट भनेको दोकान, कुनै ठाउँमा ठुला हुन्छन् भने पसलहरू, कुनै ठाउँमा सानो पसल हुन्छन्। त्यसमा काम भनेको त्यो जुन सामानहरू सिद्धिन्छ त्यो लगेर राख्ने आफ्नो ठाउँमा, अनि किन्न आउने मान्छेहरूलाई के त्यो लियो भनेपछि दिने। प्रायः जसो अहिले पसलहरूमा आफै सामान किन्छन्, अब मिलाएर मात्रै राखेको हुन्छ, उनीहरूले आफै निकाल्दै लाँदै गर्छन् र काउन्टरमा पैसा तिर्छन्। कुनै कुनै सानो सानो मात्रै पसलमा मात्रै हो त्यो किन्ने भनेको, त्यो कस्टमर आयो भने दिने भनेको। न ठुलो ठुलो मार्केटमा ट्रली हुन्छ, ट्रलीमा ट्रली अहिले धेरैजसो महिलाहरूले अहिले मार्केट लाइनमै काम गरिरहेका छन्, किनकि काम सजिलो हुन्छ मार्केट, सुपर मार्केटमा अनि रेस्टुरेन्टमा अनि क्लिनरमा भनेको प्रायः जसो महिलाहरूले काम पाउने भनेकै त्यही ठाउँमा हो। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि मैले यस्तै यस्तै क्रोएसियाको बारेमा भिडियोहरू ल्याइ नै राख्नेछु, ताकि तपाईँले मेरो भिडियो हेर्ने बित्तिकै सबै जानकारी पाउन सक्नुहुनेछ। यति म अर्को भिडियोमा भेटौँला।